जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। ब्रजे प्रसिद्धं नवनीत चौरं, गोपाङ्गनानां यदुकुल चौरं, अनेक जन्मार्जित पाप चौरं, चौराग्रगण्यं शरणं प्रपद्ये। नमस्कार, यहाँलाई स्वागत छ इमेज टेलिभिजनमा। आदरणीय सज्जन भक्तवृन्द, आजको प्रसङ्ग लिएर उपस्थित भएको छु। धनी र गरिबमा मनुष्यहरूको किन मतभेद हुन्छ? त्यो मतभेदले मनुष्यलाई कस्तो प्रकारको असर पार्दछ जानिराख्नुहोस्। एउटा यस्तो परिवार थियो जो सर्वसम्पन्न, उसलाई दुःख भनेको के हो, दारिद्रता भनेको के हो, कष्ट भनेको के हो, केही पनि थाहा छैन। ऊ सुख शैलमा जन्मियो, सुखै सुखमा हुर्कियो र सुखैमा उसको अन्तिम अवस्था उसले प्राप्त गर्दछ। र एकजना ठुला धनाढ्य कुलमा जन्मिएका एउटा कुमारको विवाह गर्नुपर्ने भएछ। जब यो विवाह गर्ने समय भइसकेपछि उनीहरूले असाध्यै राम्री कुल खोज्दै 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 हिँडेछन्। धन पनि उनीहरूले खोजेछन्, परन्तु धन चाहिँ नभएको, मन भएको भगवत मार्गमा सेवित कुल उनीहरूले प्राप्त गरे। विवाहका कुरा प्रसङ्ग भयो, विवाह पनि भयो। एक दिन, दुई दिन, तिन दिन गर्दै जाँदा ती दुलही यानि बेहुली नानीलाई गर गहना झपक्कै उनीहरूले बनाएर लिएर गए। सम्मान पनि गरे, सुख शैल पनि दिए उनीहरूले। आज भोलि पर्सि बित्दै बित्दै जब महिना दिन व्यतीत भइसकेपछि अनि उनीहरूले हेप्न थाले, हामी त धनी कुलका हौँ, हाम्रो इज्जत कस्तो छ, मान कस्तो छ, प्रतिष्ठा कस्तो छ, यसको त माइतीमा केही पनि छैन, गरिब छे। हेर्नुहोस्, अब हेप्ने क्रम सुरु भयो। अब यतिकी रातको 10-12 बजीसम्म त भोजनादि बनाउने, बाँडा भाँडा बर्तन साफ गर्ने, बिहान त्यस्तै, दिउँसो त्यस्तै, बेलुका त्यस्तै, धेरै दुःख गर्नु लाग्यो बिचरा। तैपनि उनको मुखाकृतिमा यानि मुखमण्डलमा कुनै प्रकारको दुःख देखिएन। ठिकै छ प्रभु, यो दैवका वशमा संसार परेको हुन्छ, मैले यो दुःख नै बेसाउनु परिरहेछ, मेरो कर्ममा यस्तो राखेको रहेछ भनेर उनी धैर्य धारण गरेर त्यो दुःख गर्दै गर्दै गइन्। जब यो दुःख गर्दै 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 गइसकेपछि बेला मौकामा उनकी आमाले फोन गर्नुहुन्थ्यो, नानी तिमीलाई के छ, तिमीलाई सन्चो बिसन्चो के छ भन्दा उनी बडा प्रसन्न भएर भन्थिन्, आमा म बडा खुसी छु, मलाई हर्ष उमङ्ग छ, आनन्द छ, दास दासीहरू छन्, कुनै पनि कार्य मैले गर्नु पर्दैन, म बडा खुसी छु। हेर्नुहोस् त छोरीको महानता, कति दुःख छ बिचरा, तैपनि उनले आमाले पीर मान्नुहुन्छ भनेर कुनै प्रकारका प्रसङ्ग पनि उनले खोलिन्। अनि एक दिनको प्रसङ्ग हो जब ती सम्पूर्ण उनका कुल घरानका सबै विवाहमा गए। भन्दथे, नानी त्यो विवाहमा गइसकेपछि तिमीले आफ्नो कुल मर्यादामा रहनु, कसैले केही प्रश्न गरे पनि धेरै नबोल्नु, ठिक ठिक मात्रै उत्तर दिनु र माइतीको बारेमा त बोल्दै नबोल्नु। अब कोही महिला भेट भयो, उनीहरूले प्रश्न गर्नु, नानी तिम्रो माइती कहाँ हो, बुवाको नाउँ के हो, आमाको नाउँ के हो, दाजुभाइ कति छन्, दिदीबहिनी कति छन्, सबै कुरा चाहिँ जिज्ञासा लिन लाग्नु। सोही उनले के प्रसङ्ग बताउन लाग्थे, सासू आएर उहाँलाई रोकिदिनु भयो, ए यता आइज, त किन बढी बोलेको, तेरो माइती त यति गरिब छन्, यति गरिब छन्, नाउँ लिन पनि योग्य छैन। उनले भनिन्, माता हजुर पनि मेरो पतिको आमा भएका कारणले म हजुरलाई सासू होइन माता सम्बन्ध गर्छु। मैले यानि जति दुःख पाउनु परे पनि, जति कष्ट पाउनु परे पनि म कहिल्यै पनि आफ्नो माता पितालाई बिर्सिन चाहन्न। चाहे म जति सुख भोग गरौँ त्यो मलाई फिक्का पर्दछ, त्यो मिथ्या पर्दछ। प्रभु म त्यसमा शान्ति छैन, मलाई शान्ति छैन। अब माइत जान बिदा माग्नुहुन्थ्यो, कहिले पनि बिदा नदिने। यदि उहाँले भन्नु म जान्छु। माइत जानुभयो, माइत गइसकेपछि के छ त नानी सन्चो बिसन्चो भन्दाखेरि उहाँले भन्नुभयो माता ठिकै छ। त त्यो छोरीको मुखाकृतिलाई देखेर उहाँले विचार गर्नुभयो, नानी तिमी सन्तोष छैनौ, तिमीलाई शान्ति छैन। अनि उहाँले सबै कुरा भन्नु, दास दासिया थिए सबै हटाए, मलाई नि दुःख दिन्छन्, मैले नि सारा भोजन आदि रसोईहरू बनाउनुपर्छ, ती सबै बर्तन सफा गर्नुपर्छ, बिहान 4 बजे नै उठेर पोछा लाउनुपर्छ, झाडु लाउनुपर्छ, बहुत कष्ट छ माता। त्यो म गर्न चाहन्थेँ, तर हजुरहरू गरिब भएका कारणले हजुरहरूको नाउँ लिन नदिने, माइतीको नाउँ लिन नदिने, म कहिल्यै पनि अब त्यो घर फर्केर जानु। माताले धेरै सम्झाउनु भयो, बुझाउनु भयो, तर ती नानीले मान्दै माने। एक दिन, दुई दिन, तीन दिन सब समय व्यतीत हुँदै गयो। माताले भन्नु, नानी छोरी भनेको छोडेर जाने छोरी, त्यसकारणले नानी माइतीका घरमा बस्नु उचित छैन, तिमी जाऊ आफ्नै घरमा दुःखम सुखम जसरी हुन्छ व्यतीत गरेर खाऊ। अब आमाले भनेको त्यो बाणीलाई पनि उहाँले त्याग्न सक्नु भएन। बाणी पनि उहाँ मान्न तयार हुनुहुन्छ, जान नि उहाँलाई कष्ट छ। उहाँले विचार गर्नुभयो, ठिकै छ म जान्छु भनेर तब जानुभयो। गइसकेपछि म धेरै समयमा हजुरहरूको घरमा फर्केर आएँ, तर मेरा माता पितालाई म कहिल्यै पनि भुल्न सक्दिनँ। अनि त्यो श्रीमानसँग उहाँले भन्नुभयो, श्रीमान हजुर मेरो पतिदेव भइबक्स्यो, अब म शरीरलाई त्याग्न चाहन्छु, परन्तु आफ्नो माता पिता र हजुरलाई त्याग्न सक्दिनँ। गरिब के हो, धनी के हो, यो त एउटा मनको भय हो। हातका मैला सुनका थैला, के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी। श्रीमान हजुर मलाई शरणमा राख्नु। त्यो पत्नीको त्यस्तो प्रकारको त्यो क्षमा याचना र त्यो दुखित बाणीलाई सुनेर पतिदेव बडा प्रसन्न हुनुभयो। उहाँले माफी माग्नुभयो। त्यो माफी मागेको देखेर सासू ससुरा देवर जेठाजु, नन्द, आमाजु सबैले माफी मागे। आदरणीय सज्जन भक्तवृन्द, आखिरमा धनी र गरिब भन्ने कुरा, धनीले पैसा खाँदैन, सुन खाँदैन, धनी पनि जीवनमा सधैँ बाँचिरहँदैन, त गरिबले पनि रुखा सुखरा एक टुक्रा खान्छ, एक झुम्रो लाउँछ। त्यसकारणले यसबाट के शिक्षा आर्जन गर्न सकिन्छ भन्दाखेरि धनी र गरिबमा कुनै प्रकारको पनि भेद गर्नु हुँदैन। र यहाँहरूको दिन शुभ रहोस् र यहाँहरूलाई यही प्रसङ्गद्वारा भगवत कृपा मिलोस् भन्दै आजको समयबाट बिदा हुन चाहन्छु। हरिओम तत्सत, नमो नमः।